महिला उसको कुनै पनि शरीरको भाग हेर्न लायकको छैन। त्यो महिला जो भर्खरै फक्रिँदै गरेको फुल थियो, कसैको घरको चेली मरेको छ,
चाहिँ हाम्रै स्वतन्त्र पार्टीको, उहाँ पनि समानुपातिको उम्मेदवार हुनुहुन्छ, उहाँ पनि समानुपातिकै उसमा हुनुहुन्छ। सबै साथीहरू हामी लागिरहेकै छौँ उसमा चाहिँ। त्यसैले तपाईँहरूलाई माइतीघर मण्डलामा के सपोर्ट गर्नुपर्छ हामीलाई भन्नु।
त्यसमा कहिले पनि सजिलै किसिमले न्याय नपाइने एउटा व्यक्ति बलात्कृत भएर मर्छ र त्यो मरेपछि न्यायको लागि माइतीघरमा आएर हामीहरू न्यायको लागि चाहिँ भिख माग्नुपर्छ। योभन्दा लाजमर्दो कुरा के हुन्छ त, होइन? योभन्दा लाजमर्दो कुराहरू के हुन सक्छ?
सक्दैन,
योभन्दा निर्दयी चिज के हुन सक्छ?
सक्दैन।
एउटा महिला उसको कुनै पनि शरीरको भाग हेर्न लायकको छैन। त्यो महिला जो भर्खरै फक्रिँदै गरेको फुल थियो, कसैको घरको चेली मरेको छ, त्यो लासलाई टेकेर राजनीति खेल्न नखोजियोस्, होइन? त्यो गलत चिज हो, गलतलाई गलतै भन्न सक्ने सरकार पाइयोस्। अहिले पनि हुँदैन भने कहिले हुँदैन। र हामीहरू छोरी मान्छेहरू मात्रै होइन, हरेक एक व्यक्तिले न्याय पाउनुपर्छ। नेपाली जनता नेपालमा छ भनेपछि चाहिँ नेपालमा बसेर चाहिँ हामी सुरक्षित छौँ भन्ने खालको चाहिँ हामीलाई आभास दिलाउनुपर्छ र यो दिलाउन जरुरी छ। मान्छे चन्द्रमामा पुगिसके, अनि अरू देशदेखि मिसाइल फाल्दाखेरि देशमा खस्दैन, त्यो देशको मान्छेहरू सुरक्षित हुन्छ। हाम्रो देश त कसैले मिसाइल फाल्नु परे होइन त, हाम्रो देश त यत्तिकै सुरक्षित छ। हामी आफ्नै दाजुभाइ अङ्कलहरूसँग, आफ्नै बाउहरूसँग असुरक्षित हुने र न्याय माग्नलाई जहिले यसरी रोडमा बस्नुपर्ने, त्यो त कहाँसम्मको गलत हो क्या? एउटा महिलालाई लक्ष्मी पूजाको दिनमा चाहिँ लक्ष्मी भनेर पूजा गर्ने, बाँकी अरू दिनमा चाहिँ कुलक्ष्मीको खालको चाहिँ यो हामीलाई देखाउने, एउटा चाहिँ महिला भनेको चाहिँ एउटा बन्द कोठामा परेको हुने चिज हो र बन्द आवाज चाहिँ बन्द गर्ने चिज हो भनेर चाहिँ हामीलाई जनाउन खोज्ने यो कहाँसम्मको अपराध हो कि? यो अपराधको अन्त्य हुनुपर्छ, बहिनीले न्याय पाउनुपर्छ। बहिनीले मात्रै होइन, बहिनी सँगसँगैको हरेक एक महिलाले न्याय पाउनुपर्छ। यो गलत हो, यो गलत चिजलाई चाहिँ अब सरकारले रोक्नुपर्छ र हामी चाहिँ सरकार भएको देशमा छौँ, सरकारले चाहिँ हामीलाई न्याय दिन्छ, न्याय मरेको छैन भनेर चाहिँ सुरक्षित तरिकाले आज म यहाँ अगाडि खडा उभिएको छु हजुरहरू सामु। भोलि म 1 बजे 2 बजे पनि निस्किनु पर्ने अवस्था होला, तर म महिला भएको कारणले चाहिँ निस्किन नसक्ने अवस्थालाई चाहिँ तोडिनुपर्छ। यो परम्परा चाहिँ हट्नुपर्छ।
दृश्य जुन दृश्य देखाइरहेका छौँ, यो जस्टिस फर।